त नखाने, अब पेटै दुखेर छ नखाने।
मै खाइदिन्छु।
यो माथि यतापट्टि यो के भन्छ खै त्यो गुम्बा कहाँ छ? त्यो गुम्बाकै छेउमा आइरहेको ठुलो छैन
यसरी काँक्रा खानुहुन्छ भने यहाँ आउनु होला नगरकोट फेदमा। ल ल राम्रो रोप्नु, माना रोपेर मुरी उब्जाउने बेला हो। ल सही छ, सही छ त्यहाँ घुम्नलाई। गाउँघरको झल्को चाहिँ मेटाउने रहेछ। भारी चाहिँ इनफ हो साथीहरू, इनफ। मकैदेखि लिएर बोडी तरकारी सीमित बोडीदेखि लिएर काँक्रा तल पनि टिपिदिइराख्नु भएको होला टन्न होइन। आमा यो 11 केजी छ काँक्रा मात्रै यहाँ माथि दिदीले बोकेको छ 4-5 केजी। त्यो चाहिँ हामीले घरमा लगेर मस्त सलाद अनि चटपटीमा दामी हुन्छ कि। साथीहरू काँक्रा चाहिँ मेरो टिपाइ चाहिँ दह्रो चलिरहेको छ है। हामी लानुलाई टिप्दैछौँ काँक्रा, छानी छानी दिदीले टिप्नु भनिराख्नु भएको छ है, कस्तो कस्तो लाने भनेर। बगानमा त काँक्रा त कति हो कति, यस्तो दामी दामी काँक्रा लगिन्छ आज, फ्रेस फ्रेस। ल है साथीहरू, हामी चाहिँ त तरकारी खोज्नु आएको है भक्तपुरको माथि नगरकोटको फेदतिर। अहिले काँक्राको सिजन रहेछ, बबाल काँक्राहरू पाइरहेछ। अब काँक्राहरू लिएर झर्ने हो घर,
यस्तो गाँठा
तरकारी मस्त लाने हो। हजुर तपाईँको यो काँक्राहरू?
सिधै जान्थ्यो नि।
ए
यो
यस्तरी।
त खोला हो के हो नि?
ल है त साथीहरू, हामी त्यहाँ तरकारी काँक्रा होइन बटुल्न गइरहेको छौँ खोज्दै। काँक्राहरू हेर्नु नि है कति छ कति फलाइँदै, यस्तो फलिरहेछ। माथितिर पनि टन्नै छ, तलतिर पनि। यता भए चाहिँ बाइक आउँदैन रहेछ, तल बाइक छोडेर अब सहरबाट पहाडतिर आइँदैछ काँक्रा र तरकारीहरू लिनलाई। तल पनि भक्कु खाइयो काकीहरूकोमा। अब फेरि झरेर त्यहाँ पनि अलिअलि बटुलिदिन्छ अरे काँक्राहरू, लिएर जानुपर्ने हुन्छ। दामी हुँदो रहेछ यहाँको लोकल काँक्रा है। गर्मी समयमै फेरि सहरलाई छोडेर उकाली यो बाटो आउँदा त मस्ती हुँदो रहेछ नि त फेरि, मस्ती। कति हामी पहिला पहिला आएको थियौँ जग्गाहरू हेर्नलाई, धेरै पछि आयो फेरि यार। बाटो चाहिँ यही साथी, पछि बन्दा चाहिँ राम्रो हुन्छ, अहिले चाहिँ बन्ने क्रममा रहेछ, त्यही भएर अलिक खतम छ बाटो। काँक्रा चाहिँ हेर्नुहोस् साथीहरू, आम्मामा सबै काँक्रा, यस्तो काँक्रा फलेको छ, यस्तो काँक्रा फलेको छ है। यहाँ त 15 रुपियाँ केजी अरे काँक्रा पनि, यस्तो दामी लोकल काँक्रा फेरि है। आमामा कस्तो मिठो हुन्छ है काँक्रा, 15 रुपियाँ केजी है साथीहरू काँक्रा। ए हेर्नु त कस्तो हेर्दै बोटैमा टिपेर खाम खाम लाग्ने है फलाइ त यस्तो दामी, कति मिठो हुन्छ चिचिलो काँक्रा चाहिँ यो, मिठो हुन्छ होला यो। हेच यस्तो दामी छैन। अहिले सिजन नै काँक्राको छ धेरै जस्तो, आम्मा जताततै काँक्रा छ। हेट काँक्रा खानु आउनु काठमाडौँबाट काँक्रा खानु आउनु मन छ भने साथीहरू यता नगरकोट फेद आउँदा हुन्छ है, हामी जस्तै।
हामी जस्तै आउँदा हुन्छ है।
ल साथीहरू हामी चाहिँ एउटा दिदीकोमा आइपुग्यौँ यहाँ काँक्रा तरकारीहरू लिनुलाई है। काठमाडौँबाट त त्यो है साथीहरू, अहिले खेतीको सिजन हेर्नु त आम्मा यस्तो हराभरा छ। काँक्रा चाहियो भने तपाईँहरूलाई यो बेला एकदम सस्तो फ्रेस काँक्रा चाहियो भने चाहिँ नगरकोट फेद आउनु होला। इनफ काँक्रा अब धेरै समय त रहँदैन होला, बोट मरिसकेको छ सबै देखेको त भरे काँक्रै है सबै यो साथी। हेर्नु त आमा सब काँक्रा। ए कति छ त हैट होइन आमा। अब यहाँ चाहिँ काँक्रा दिदीको पनि टन्न फलाएर छ यो चाहिँ दिदीको काँक्रा छ अहिले हामी खाने दिदीको काँक्रा। आमामामा यार कति हो कति काँक्रा त यार, हेर्नु न ल काँक्रा कस्तो खालको खाने, टक्क चिरा पारेर खाने कि होइन कसरी खाने, टक्क लाएर इनफ काँक्रै काँक्रा। आमा ल अब हामी एउटा काँक्रा टन्न लिएर झर्छौँ होइन घर। के दामी ठाउँ हो, बबाल लाग्यो यार ठाउँ यो। काठमाडौँ भ्याली हेर्नु न आमा राइट कस्तो छ त होइन, एकदम घुम्न आउनुपर्ने ठाउँ हो क्या यो। काँक्रा त कति हो कति टन्न फलाएको छ काँक्रा त यहाँ दिदीकोमा। आमा सब यो काँक्रा हेर्नु है, हेर्नु न यहाँ काँक्रा, यहाँ काँक्रा, यहाँ काँक्रा, यहाँ काँक्रा, त्यहाँ काँक्रा, काँक्रा। आमा हेर्नु न यस्तो दामी दामी छ काँक्राहरू। हाम्रो पहाड टाइपको चाहिँ काँक्रा हुँदैन होइन, तर यो काँक्रा दामी हुन्छ साथीहरू। यस्तो राम्रा काँक्रा त कति हो कति, हेर्नु न काँक्रै काँक्रा है, काँक्राकै बगान होइन। कति खाने काँक्रा, कसरी खाने काँक्रालाई, के बनाएर खाने काँक्रालाई। यता खेती पनि हुँदो रहेछ है साथीहरू। टन्न इनफ। धान रोपेको देखाएको नि दिदी यस्तो कायदाको ठाउँमा। लो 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 राम्रो रोप्नु, माना रोपेर मुरी उब्जाउने बेला हो। ल सही छ सही छ त्यहाँ घुम्नलाई। यस्तो गाउँघरको झल्को चाहिँ मेटाउने रहेछ। आमा पनि दिदीहरूले धान रोप्दैछ, पहाड टाइपको धान चाहिँ रोप्दैन है, एकदम थोरै रोप्दो रहेछ फेरि एक एकवटा। ओहो ठाउँ हेर्नु न आमा, कस्तो दामी छ है। हैच ल अब एकछिनमा यहाँ काँक्रा टिप्नुपर्ने हुन्छ होइन। आमा काठमाडौँ सहरको धरहरा तपाईँलाई म देखाउँछु। धरहरा कहाँ छ? धरहरा चाहिँ यहाँ छ है साथीहरू। धरहरा टक्क होइन, कुन कुन चाहिँ बिल्डिङहरू यस्तो दामी हेर्नु यहाँ हामी कहाँ आइएछ त है। हैच ल कस्तो आनन्दको के। ल अब काँक्रा देखिहाल्नु भयो होला तपाईँहरूले होइन, काँक्रा कति फलेको छ। अब हामी टिप्छौँ काँक्रा एकछिनमा दिदीकोमा फ्रेस फ्रेस काँक्रा है, ट्याक्क लाएर होइन, ट्याक्क झारेर भरे अचारसँग चट्ट चिरा बनाएर यस्तो खानुपर्छ। यस्तो फेरि यो खालको छ, जरप जरप खालको छ क्या। यो रोप्यो भने फेरि कोदै फल्छ नि दिदी।
कोदो रोपे त कोदो फल्छ।
त्यही त,
कोदो रोपेको ठाउँ धान फल्छ अरे भनेकै छैन।
पानी चाहिँ कहाँबाट आउँछ दिदी? अनि खोइ त पानीको देखिँदैन त,
आकाशबाट आउँछ।
त्यही पानी जम्मा भएर हो। ए दिदी त खतरा बोल्नु रहेछ हौ, दिदीलाई त मेन फोकस गर्नु पर्यो। दिदीले त अनि हामीलाई त अनि उल्टो उल्टो भनिदिएर।
अनि अहिले
पानी आउँछ भाइ, ऊ त्यो मूल छ क्या, ठुलो यत्रो पानीको मूल छ।
ए हजुर ल
उरे माछा पालेको होइन, त्यहाँभन्दा माथि पनि छ, माछा पालेको ठाउँ देखायो होला नि।
हजुर छैन यता।
त्यसै पानी
ए
आउँछ हुन्छ। यो अब तल परेको पानी पनि छ नि त,
हजुर
त्यो पानी नै आउँछ।
अच्छा
हामीले यहीँबाट बुढाइदिए पानी त हो नि तल।
हो दिदी हो हजुर। साथीहरू अब हामी चाहिँ काँक्रा टिपौँ है त एउटा, ल टिपेर एउटा पखालेर खाऊँ है त। अलिक कलिलो हेरेर, छिपेको खासै मिठो हुँदैन कि, कल्लो कल्लो यस्तो हो यस्तो खानु बिच काँक्रा। ल साथीहरू म काँक्रा टिप्दैछु ल, यहाँ दिदीको बगानमा आएर टिपेर खानु भन्दैछ अरे, एउटा चाहिँ टिपिदिइहालौँ भनेर। वाह ल यस्तो काँक्रा कति छ कति साथीहरू यहाँ, ट्याक्क लाएर होइन अब टिप्यो, अब ट्याक्क लाएर यसलाई चाहिँ पखालेर खानुपर्ने हुन्छ है, मस्ती लाएर। काँक्रे त कति हो कति, आमामामा हो यो पाटै काँक्रा हो साथीहरू, यो सबै यो तल देखेको छ काँक्रै काँक्रा। मैले काँक्राले काँक्राको बगान देखाउँदैछु साथी, सबै यो काँक्रा हो। अब काँक्रा खाऊँ पखालेर। ल साथीहरू यी काँक्रालाई चाहिँ यसरी है, ल चियर्स खाने।
नखाने, राखेर खाने छोडा न
कस्तो दामी हो है, धपको क्या।
दिदीहरूलाई म उ टिपिदिन्छु, छोडा टिपिदिन्छु दिदीहरूलाई बन्द तरकारी टिपिदिन्छु, छोडा न जाऊ।
काँक्रा साथीहरू चाहिँ यही काँक्रा साथीहरू
भित्र कति रहेछ काँक्रा त।
हो।
कति मिठो के काँक्रा।
ल हजुर दिदीले अब हामीलाई काँक्रा टिपिदिँदै हुनुहुन्छ। फाटेन कच्चा। वाह वाह दिदी वाह भन्थ्यो त्यस्तै हो।
झरेछ कि काँक्रा है, मेन्टीको चाहिँ झरेछ कि काँक्रा चाहिँ।
हजुर म टिपौँ न।
साथी म अर्कोमा काँक्रा टिप्दैछु ल।
म त पेट धेरै नै खाएँ काँक्रा। आम्मामा काँक्राले पेटै घोचिसक्यो।
फेरि खानु पऱ्यो एउटा। बगानमा चाहिँ काँक्रा नखाएर हुन्छ, टन्न खाने। फेरि साथी फेरि मैले चिरा बनाएँ दिदीको मासु काँक्रा त कति हो कति यार, आम्मा।
माथि आएको यहाँ माथि एउटा दिदीकोमा बगान रहेछ अनि आएको थियौँ काँक्रा लिन।
ए
माथि त्यहाँ म त नखाने, अब पेटै दुखेर छन् नखाने।
मै खाइदिन्छु।
यो माथि यतापट्टि यो के भन्छ खै त्यो गुम्बा रहेछ नि कहाँ छ त्यो गुम्बाकै छेउमा आन्टी आइरहेको। ए अग्लो छैन गुम्बा माथि
यसरी काँक्रा खानुहुन्छ भने यहाँ आउनु होला, नयाँकोट फेदमा
है अग्लो गुम्बा थियो नि यो तपाईँहरूको जग्गाबाट तपाईँहरूको जग्गा देखिन्थ्यो नि एउटा सेतो गुम्बा पारिपट्टि।
आन्टीको जग्गा माथि हौ। हामी बसेको चाहिँ आन्टीको जग्गा माथि भनौँ न।
त्यहाँ चाहिँ एउटा दिदीको काँक्राको बगान रहेछ क्या तरकारीको। अनि तल काकीले भन्नुभयो त्यता छ त्यहाँ भनेर त्यो दिदी पनि उतै झर्नु भएको छ। अनि आएको आन्टी यहाँ।
काँक्रा त हेर्नु है फलेको। यो काँक्रा, यो बोटो काँक्राहरू 8 चोटि 9 चोटि भइसक्यो अरे टिप्दै बेच्नु भएको, अझै यति फलिरहेको छैन चिचिलाहरू। आमामामा फलेको त्यत्तिकै छ। अनि कति चाहिँ कमाउँछ सोच्नु त, एकचोटिमा 60-70 हजार कमाउँछ अरे एक लट बेच्दाखेरि सबै। कति हो कति काँक्रा त। यहाँको मान्छेले त वास्ता हुँदैन काँक्रा खाने।
यहाँ समात्नु त काम त रोशन पक्रिनु।
ल दिदीले काँक्रा ल्याइदिनु भयो। पाउँछ खुवाइदिनु। ए
काँक्रा दाजु लानुपर्छ।
अब किनेर लग्नु कल्लो कल्लो खालको छिपेको छ।
अँ दिदी हामी त किनेरै लान्छौँ है, त्यसो त लाँदिनँ, मैले टिप्दिनँ, हामी त निकै लान्छौँ।
अब साथीहरू काँक्रा चाहिँ मेरो टिपाइ चाहिँ दह्रो चलिरहेको छ है। हामी लानुलाई टिप्दैछौँ काँक्रा। छानी छानी दिदीले टिप्नु भनिराख्नु भएको छ है, कस्तो कस्तो लाने भनेर। बगानमा त काँक्रा त कति हो कति, यस्तो दामी दामी काँक्रा लगिन्छ आज, फ्रेस फ्रेस टक्क यहाँ यसरी हालेर होइन। काँक्रा हेर्नु त टक्क टक्क टिप्दै झोलामा लाउँदै।
यो खाँदैन
एकैछिनमा भर्यो म त, एकैछिनमा भर्ने भयो।
हजुर अब दिदी सबै अब त टिप्ने छ काँक्रा, यो अन्तिम यही हो अरे।
अहिले त त्यो त टिकिसक्यो भएर पो त।
काँक्रै त साथीहरू कति।
एक दिन बिराती
ल म यसरी काँक्रा टिप्छु साथीहरू, तपाईँहरूलाई म काँक्रा कति हामी कलेक्सन गर्छौँ म तपाईँहरूलाई देखाउँछु ल। ल काँक्रा चाहिँ हामीले एक झोलाई, आमा दिदीको यस्तो कल्लो कल्लो काँक्रा फेरि हेट भयो।
भयो। 11 किलो 500 भएको थियो, 11 किलो दिनु के आफ्नो भाइलाई
तपाईँलाई यत्रो दुःख गर्नुभएको अनि त्यही त।
त्यत्रो दिनुभएको छ, त्यसै त्यहाँ झन् एक झोला त्यत्रो धेरै
ल साथीहरू यो काँक्रा चाहिँ हामीले बेच्न जाने होइन, घरमा खाने साथीहरू। लगेर यस्तो दामी बनाएर खाने यसलाई।
यस्तो गर्मीको दिन के खाने।
ल यहाँ दिदीले पनि दिएको छ काँक्रा।
यहाँ दिदीले एक झोला दिनुभएको छ।
दिएको त्यो
यो चाहिँ हामीलाई बोनस दिदीले।
यो पनि बोनस।
अचार हालेर, यो चाहिँ अचार हाल्नु कि
यो चाहिँ यसलाई अचार हाल्नु मिल्छ है।
अचार हाल्नु, त्यो भित्रको ऊ फ्याँक्नु अनि चिर्नु, त्यो भित्रको ऊ फ्याँक्नु, बाहिर त्यो नफ्याँक्नु।
हस् दिदीले टन्न। ए पसिनै पसिना भयो यार।
अनि यस्तो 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 यस्तो
हेट काँक्रा टिप्दा त मजा चाहिँ मजा आउँछ काँक्रा टिप्नु साथीहरू। ल अब हामी अलि झर्छौँ तल, उतै भेट्नुपर्छ अब।
अचार
यस्तो दामी दामी छ काँक्रा पनि फेरि।
दिदी
यो चाहिँ दिदीले हामीलाई फ्रीमा दिनुभएको काँक्रा र बन्द।
पर्दैन, त्यो गर्नु न, कहाँ हाल्नु
ल पर्दैन पर्दैन दिदी, हो त्यति राख्नु।
यो चाहिँ खतरा छ खतरा। ल जाउँ त अब, भारी भारी भारी
पैसा के लिए होला मैले पनि
अब त्यसो नभन्नु न दिदी,
पुर्याइदिइहाल्नु भयो तपाईँले हामीलाई।
बसाएर छि
त्यसो कहिले त्यसो भन्नु हुँदैन।
ल
लाज मर्नु।
भारी चाहिँ इनफ हो साथीहरू, इनफ। मकैदेखि लिएर बोडी तरकारी सीमित बोडीदेखि लिएर काँक्रा तल पनि टिपिदिइराख्नु भएको होला टन्न होइन। आमा हट 11 केजी छ काँक्रा मात्रै यहाँ माथि दिदीले बोकेको छ 4-5 केजी। यो चाहिँ हामीले घरमा लगेर मस्त सलाद अनि चटपटीमा दामी हुन्छ कि। आइच हामीले पनि त्यहाँ है आमा त्यहाँ झन्
कसरी झार्नु यो?
गाह्रो भयो कहर तल बाइक पुऱ्याउनु चाहिँ गाह्रो छ, त्यहाँ उता त गइन्छ फेरि गाह्रो पऱ्यो त यार। लो भित्र धेरै टिपिएछ नि त।
ल धेरै टिपेको टिपेको दिदी पक्रिनु त भन्दै फ्याँकेको फ्याँकेको।
काँक्रा त यस्तो दामी फ्रेस छ है।
म त भटमास पनि लोभ गरिरहन्थेँ, कसरी झारिदिन्थ्यो होला भटमास पनि टकेको।
भटप्रसाद दियो भनेको होइन र, के दिएको त नि?
दिनु भएको छैन कति बिचरा राख्नु यत्रो यत्रो डढामा राखेको रहेछ।
यहाँ त काँक्रा त कति हो यो फलाइ। काठमाडौँ सहर पुग्नु गाह्रो भयो हामीलाई। तरकारी लिएर, तरकारी त खासै भेटेन, त्यो काँक्रा दह्रो भेट्यो साथीहरू। साथीहरू यहाँ सामान झारियो, जानुपर्ने हुन्छ। तल पनि सामान छ अलिक, अझै पसिनै पसिना बनायो मलाई त। ल लागौँ है त साथीहरू। हाम्रो चाहिँ कोसेली, नगरकोटको कोसेली झरिपुग्यो। अब चाहिँ बल्ल बल्ल ल्याइपुर्यायौँ।
कस्तो गाह्रो भयो झार्न आमा।
एच ला के हो काचा कुचुक भएको त। यो फ्रीको सबै, यो चाहिँ त्यो उसले आन्टीले दिनुभएको होइन,
बाबु यो मुन्टा त्यो काँक्रो
यस्तो फ्रेस फ्रेस छ।
मुन्टा कस्तो राम्रो छ है।
ओहो यो चाहिँ आन्टीले दिएको। अब यहाँ के के छ फ्रेस छ सबै। यो के अरे आन्टीले दिएको फ्रीको सबै।
के ल्याइदिनु भएको थियो यो के हो?
यो चाहिँ के हो त्यो
ए बिचरा बोडी ल्याइदिनु भएको रहेछ।
बोडी? ए ए अच्छा अच्छा, यो चाहिँ टोटल्ली काँक्रा साथीहरू, 11 केजी 12 केजी छ।
धन्यवाद काका काकीलाई। ए टन्नै बोडी ल्याइदिनु।
काका काकीलाई धेरै धेरै धन्यवाद होइन त।
धेरै धेरै धन्यवाद। देखेको थिइनँ म त के के लगाइदिनु भएको थियो भनेर।
त्यो चाहिँ काँक्रा होला उहाँहरूले मारेको। यो तिनटै काँक्रा, यो पनि काँक्रा, यो पनि काँक्रा, त्यो पनि काँक्रै होला हो।
ए काँक्रै काँक्रा रहेछ नि।
आज त साथी काँक्रा त कति खाने खाने। उफ, त्यो चाहिँ फ्रीको काँक्रा, त्यो र यो चाहिँ फ्रीको काँक्रा। यो पनि खोल्नु त। यो चाहिँ हाम्रो सस्तो रुपियाँ परेर ल्याएको। यो हिसाब गेस गर्नु होला कति पऱ्यो होला यति काँक्रालाई। जति निस्क्यो सब फ्रीको त्यो साथीहरू। पैसा परेको चाहिँ यहाँ मात्रै छ। यो पनि फ्री हो।
त्यहाँ मकैहरू सबै
मकै पनि छ साथी होइन। ल यो चाहिँ सिमी चाहिँ, यो चाहिँ दामी हुन्छ बढी खानुलाई तरकारी। कति खाने काँक्रा होइन, यस्तो दामी दामी छ काँक्रा फेरि मसिनो खालकोहरू।
कै मकै चाहिँ उसिनेर खानुपर्छ।
ओ ओ ओ कति खाने,
कान्छा
यस्तो राम्रो राम्रो काँक्रा छ कि, कलिलो कलिलो। ल यस्तो दामी छ काँक्रा।
ए मकै त 2 हो 3 हो मात्रै रहेछ।
यो मकै अनि तिन तिन घोगा भन्थ्यो होइन।
तर खाने बेला भएको छैन भन्दै थियो नि त त्यो दिदीले।
ल कोसेली यति हो साथीहरू। यो काँक्रा कस्तो हुन्छ होला खाँदा, यस्तो दामी पहिले टिपेर झारेकै हेर्नु।
आज त काँक्रै काँक्रा खाएर पानी नै खाएको छैन।
ल यसलाई अब यस्तो तपाईँहरूलाई हामी यहाँ मसला पिसेर फेरि खाएको देखाउँछौँ है त।
आज कम्ती खाएको छैन मसला चाहिँ।
गोडाम गोडाम मैले त दह्रो खाएँ अघि साथीभाइ।
हो म पनि खाएँ मजाले। त्यो काँक्रा खाएको ऊ जाँड त कस्तो खल्लो पो लागेको मलाई त। र त म ट्याक बनाएको त काकीले अमिलो भयो हौ भन्नु।
कस्तो नमिठो है त पाएको मलाई, दामी छ। रियाक्सन कस्तो हो काँक्रा खाएको, कस्तो हो रियाक्सन?